भनेर मैले पोहोर साल पनि भनेको थिएँ र म अहिले पनि भन्छु, धरानको विकास र समृद्धि कोही अमुक एकजना व्यक्ति वा कोही अमुक एकजना पार्टीले ठेक्का लिएर वा कोही अमुक कोही कसैले यो चाहिँ अगाडि बढ्न सक्दैन। यहाँ धरानवासीको भूमिका जोड्न सक्नुपर्छ, धरानमा रहेका राजनीतिक दलहरूको भूमिका जोड्नुपर्छ, धरानमा रहेका सबै धरानका विकास समृद्धि चाहनेहरूको भूमिका जोड्नुपर्छ भन्ने म अहिले पनि भन्छु। त्यसैले गर्दाखेरि अहिले अब धरान उपमहानगरपालिकाको नगरसभा भइरहेको छैन, राति 9-10 बजीसम्म बसियो, हिजो दिउँसोभरि छलफल गरियो, अस्तिभरि छलफल गरियो, दिनका दिन छलफल गरियो, मिलाउनका लागि छलफल भएको होइन, बनाउनका लागि छलफल भएको हो। भलै त्यसले परिणाम निकाल्न सकेन, परिणाम ननिक्लिँदाखेरि छलफल गर्नेले तैँले गरेको थिएस् के भनेर तपाईँले प्रश्न गर्नु स्वाभाविक पनि छ र नेतृत्व भएको हैसियतबाट अब हामी प्रयासरत छौँ, प्रयत्नरत छौँ। अब यो कसको जिम्मा के के छ भनेर हिलो छेप्ने भन्दा पनि हामीले बुझेको कुरा बुझेर अब यस्तो भइरहेको छ भनेर चाहिँ हाम्रो धारणा बनाउनका निम्ति पनि म तपाईँलाई आग्रह र अनुरोध गर्न चाहन्छु। र हिजो बेलुकी 9:30, 8:30, 9 बजी रातितिर होला नगर प्रमुखज्यूलाई सभास्थलमै मैले पनि फोन गरेँ, प्रमुख प्रशासकज्यूले पनि फोन गर्नुभयो र हामीले बोलाएर उहाँलाई भन्यौँ नगरसभा चाहिँ अहिलेसम्म धरानको इतिहासमा यस्तो भएको थिएन रहेछ। मतलब हरेक वर्ष नगरसभाहरू पहिले गाउँ पञ्चायत गाउँसभा हुँदा पनि रमाइलो गरी चाहिँ सभा सञ्चालन गर्नु भएका इतिहासहरू सुन्नमा आएको थुप्रै किस्साहरू पनि आए होइन, तर इतिहासमा यो पहिलो पटक यस्तो हुन गयो कि बडो चाहिँ नि हामीलाई पनि दुःख लागिरहेको छ, त्यसले मिलाएर लानुपर्छ भनेर उहाँसँग पनि कुरा गरिएको छ र संवाद हिजो एक चरण छलफल भएको छ उहाँसँग, बाँकीहरू छलफल अगाडि बढाएर चाहिँ नि यसको व्यवस्थापन गरेर लैजानुपर्छ। किनभने अब हामी आजको दिनदेखि साउन 1 गतेदेखि त अब बडो यो नगरसभा नभइसकेपछि त्यसले त एउटा अरू थुप्रै समस्या, नीतिगत समस्याहरू, अरू थुप्रै समस्याहरू आउने स्थिति छ। त्यस कारणले हामी सबै जिम्मेदार भएर अगाडि बढ्नुपर्ने अवस्था छ। अब नगर प्रमुखज्यू पनि जिम्मेदार भएर अगाडि बढ्नुपर्ने अवस्था छ। विशेष गरेर नगर प्रमुखज्यूले नै अलिकति भूमिका मिलाएर चाहिँ सबैलाई जोडेर लानका निम्ति उहाँले पहल लिने र हामीले पनि अब सकारात्मक ढङ्गले त्यो भूमिकामा चाहिँ योगदान गरेर जानुपर्ने अवस्था छ। र यो दुःखद यस्तो यस्तो अवस्था छ धरान नगरसभाको। र अब फेरि पनि म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि हामी धरानको विकास र समृद्धि हामीले चाहेका छौँ, हाम्रो सपना हो, आकाङ्क्षा हो। यो सपना र आकाङ्क्षालाई पुरा गर्नको निम्ति तपाईँ हामी एकताबद्ध भएर अगाडि बढौँ, दलको भूमिका जोडौँ, व्यक्तिको भूमिका जोडौँ, धरानवासीको भूमिका जोडौँ। अब अरू त धेरै म केही भन्दिनँ। अब यहाँ पूर्ववक्ता साथीहरूले एक दुईवटा कुराहरू, प्रश्नहरू, राष्ट्रिय मुद्दाहरू पनि उठाउनु भयो। मलाई चाहिँ कस्तो लाग्छ भन्दा अब सरकार अदल बदललाई म त्यति ठुलो यो म मान्दिनँ। अब संविधान संशोधनको प्रश्नको सवालमा चाहिँ अब साथीहरू यहाँ हुनुहुन्छ, थुप्रै हुनुहुन्छ, मन पनि नदुखोस्, चित्त पनि नदुखोस्, मलाई गाली पनि नगर, मेरो धारणा मात्रै। सरकार अदल बदल हुन्छ, प्रदेशमा हुन्छ, सङ्घमा हुन्छ, ढल्छ, लड्छ, चढ्छ। तर म के भन्छु भन्दाखेरि यो देशको संसदमा दलित महिला पुगेर यो सरकार अस्थिर भएको होइन, यो संसदमा जनजातिको प्रतिनिधि पुगेर यो सरकार अस्थिर भएको होइन, यो चाहिँ संसदमा चाहिँ पिछडिएको क्षेत्रको मान्छे पुगेर यो संसद, यो सरकार अस्थिर भएको होइन। त्यसैले गर्दाखेरि संसदमा मतलब सङ्घीय विधेयकमा समानुपातिक समावेशी मुद्दा हटाइनु हुँदैन। सकिन्छ भने शासकीय प्रणालीमा मतलब कार्यकारी प्रमुखलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गरौँ। सदनमा दलित पुगोस्, महिला पुगोस्, आदिवासी जनजाति पुगोस्, मधेस पुगोस्, सबै तह तबकाका मान्छे पुगुन् नीति निर्माण गर्ने ठाउँमा, होइन। तर यो देशको नेतृत्व गर्ने व्यक्ति त प्रत्यक्ष निर्वाचित प्रणालीबाट जाउँ न, 5 वर्षसम्म देश चलाओस्, 5 वर्षसम्म नेतृत्व गरेर जसुकै पुगोस्। अब धरानको हेरेर साथीहरू यसो गर्नु होला, धरान पनि ठिक ठिकै छ, अब यसलाई धेरै भन्नुभएको छैन होइन होला। तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने 5 वर्षसम्म चल्दैन, ढल्दैन त्यो सरकार, त्यो नेतृत्व, अनि देश अगाडि बढ्छ। तर तपाईँले अहिले आएर चाहिँ नि समानुपातिक त्यो चाहिँ हटाइदिउँ भन्यो होइन, भोलि पर्सि त्यस्तै गणितको चलिहाल्छ। अब कङ्ग्रेस अलिकति ठुलो होला कि एमाले ठुलो होला, माओवादी पनि आउँछ, अर्को पनि आउँछ, अनि गणित मिलायो, फेरि चाहिँ छक्का पन्जा चौका अठा दशा हुँदै लडाउने खेलाउने चलिरहेको छ। त्यसले संसदमा सबै खालका मान्छेको अनुहार पुगोस् के। त्यहाँ अस्ति एकजना सांसदले भाषण गरेको चाहिँ नि म त्यो ट्रोल बनाएर युट्युबमा आयो, नेपालमा त्यस्ता नागरिक पनि छ क्या, त्यस्ताको प्रतिनिधि पनि हो नि त ऊ, किन गाली गर्नु? उसले बोल्न नजान्न, उसले नपढ्न पाउँदैन? अनि सबै यहाँ धनी धनी छौँ, यहाँ सबै शिक्षित पिएचडी होल्डर मात्र छौँ त छैनौँ नि।
त्यसैले गर्दाखेरि कर्णालीको मान्छेले बोक्दा खिसी टिटी गर्नु जरुरी छ। एउटा अनपढ भाँडा माझ्दै गरेको मान्छे संसदमा पुगेर भाषण गर्दा त्यो भाँडा माझ्नेलाई हामीले बिल्ला गर्न मिल्छ? हलो जोत्दै गर्ने मान्छे संसदमा पुगेर उसले भाषण गर्दा त्यो हली जस्तै त गर्ला नि, हलो जोत्ने जस्तै भाषण गर्ला, उसलाई गाली गर्न मिल्छ? नेपाली विशेषताको प्रतिनिधि त्यहाँ पुग्दाखेरि हामीले टाउको नदुखाउँ। मान्यज्यूहरूलाई मेरो आग्रह अनुरोध, त्यो त पछि माथि तपाईँले के के गर्नुहुन्छ तपाईँहरूको कुरा अब त्यो मैले तपाईँहरूलाई फेरि गाली गरेको होइन हजुर। के भन्दाखेरि म जनताको भावना अहिले यस्तो छ कि प्रत्यक्ष निर्वाचित होस् कार्यकारी प्रमुख भन्ने नै हो। संसद अदल बदल यो ऊ भनेको यो गणित भनेको भोलि तपाईँ चाहिँ नि प्रत्यक्ष निर्वाचित कार्यकारी भएन भने संसदमा यस्तै हुन्छ। यो राम्रो होइन। खुसी चाहिँ म छैन, हिजो पनि थिइनँ, आज पनि त्यो छैन, यो सरकार लड्ने घेराउने। तर यो ठुलो विषय चाहिँ होइन। अब संसदले संविधानले परिकल्पना गरेको छ, हुन्छ त, अब के गर्ने, त्यस्तै लेखिदिएका छौँ। अब त्यस्तो नगर्ने भने प्रत्यक्ष निर्वाचित हान्यौँ, जो आउँछ उसलाई 5 वर्षसम्म चलाउन दिएर देशलाई समृद्धिको ढोकातिर छिराउँ। एमालेकै मान्छे आयो भने पनि जिन्दाबाद, काङ्ग्रेसकै आउँछ भने पनि जिन्दाबाद, के अरे चाहिँ नि माओवादीकै आउँछ भने पनि जिन्दाबाद, स्वतन्त्रै आयो भने पनि भइगयो त। कोही आँटी भएर चाहिँ फुत्त निस्क्यो भने धरान जस्तै निस्किन पनि सक्लान्, आयो भने पनि जिन्दाबाद। देश त 5 वर्ष चल्यो नि त, तर संसदको कारणले गर्दाखेरि जोडघटो गरेर बिग्रेन नि त। त्यो कुरा पनि म अब यहाँ अघि सुरु भइगयो क्या, छलफल हाम्रो चाहिँ नि उठाइहाल्नु भयो, मैले मेरो धारणा मात्र राखेको। त्यसैले गर्दाखेरि फेरि पनि हामी यो चाहिँ नि हाम्रो स्वर्गीय तारा सुब्बा प्रति चाहिँ नि श्रद्धाभाव प्रकट गर्ने उपस्थित भएका छौँ। र फेरि पनि अन्तिममा म के भन्छु भन्दाखेरि अब यो पार्कको सहरमा नगर कार्यपालिकाले आधिकारिक ढङ्गले नामाङ्कन गरेर नाम जुराएरै अब यसको चाहिँ कन्सेप्टमा अगाडि बढ्ने एउटा चाहिँ नि प्रण गरेको छ। त्यो पनि सरसल्लाह भएरै भएको छ। र अब यसलाई यसको वृद्धि विकास, यसमा थप अरू चाहिँ नि हामीले संरचनाहरूको बारेमा अरू के के गर्नुपर्छ त्यो गर्दै जाने प्रतिबद्धतासहित फेरि पनि तारा सुब्बा ज्यूले चाहिँ नि धरानको विकास र समृद्धिको जुन अभियान उहाँले चलाउनु भएको थियो त्यो अभियानको निरन्तरतामै हामी छौँ। त्यो अभियानलाई हामीले चाहिँ नि रोक्न दिनेवाला छैनौँ। किन भन्दाखेरि जो नेतृत्व आए पनि धरानको विकास र समृद्धिको निम्ति नै आफ्नो चाहिँ नि आफूले योगदान गर्नुपर्ने हुँदछ। त्यसले गर्दाखेरि अब उहाँले जे जे गर्नुभएको छ त्यसलाई होइन आत्मसात गर्दै सबै दल सबै धरानवासीहरूलाई जोडेर अगाडि बढ्ने प्रतिबद्धतासहित म फेरि पनि तारा सुब्बा प्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
हाम्रो धरान नगर उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र बेगाज्यू अतिथि आसन ग्रहणको क्रमलाई म जोड्न चाहन्छु। हामीमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने नेपाली काङ्ग्रेस धरान नगर कमिटीका सभापति श्याम पोखरेलज्यूलाई म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। र अब अन्तिम वक्ताको रूपमा म आजका प्रमुख अतिथि हाम्रो पार्टीका केन्द्रीय सदस्य तथा